मानिस त्यस्तो प्राणी हो जो मित्र अनि मित्रता बिना कहिल्यै खुसी रहन सक्दैन। बालक हो या वृद्ध, धनी हो या गरिब, नारी हो या पुरुष, कवि हो या योद्धा, कसैलाई पनि मित्रको साथ सधैँ रहने गर्दछ। यदि यो मित्रता भन्ने चिज यति महत्त्वपूर्ण अनि यति जरुरी छ भने पक्कै पनि हामीले त्यस्तो मित्रता चुन्नुपर्छ जो जति मित्रता बलियो अनि शक्तिशाली छ ऊ पनि त्यत्तिकै बलियो अनि शक्तिशाली होस्। अनि कस्तो हुनुपर्छ त असल मित्र? तपाईँ कतिले सोच्नु भएको होला कि मित्र भनेको त त्यस्तो होस् जसले हामीलाई दुःख पर्दा साथ दियोस् अनि खुसीमा खुसी बाँड्न सिकोस् र हाम्रो विरुद्धमा कोही लाग्छ भने त्यसको विरोध गर्न सिकोस्। तर वास्तवमा मित्रताको भूमिका भनेको अलिक फरक हुन्छ साथीहरू। मित्रता त्यस्तो हुनुपर्दछ जसले सही गलत छुट्याउन सकोस्। मित्रता त्यस्तो हुनुपर्दछ जसले तपाईँ यदि गलत बाटोमा लाग्दै हुनुहुन्छ भने तपाईलाई सचेत गराउन सिकोस्। मित्रता भनेको त्यस्तो हो, एउटा गाडीमा ब्रेकको जस्तो काम हुन्छ। यदि तपाईँ कन्ट्रोलदेखि बाहिर जाँदै हुनुहुन्छ भने तपाईलाई कन्ट्रोलमा राख्ने। यदि तपाईँले कतै गलत काम गरिरहनु भएको छ भने तपाईँलाई सही बाटोमा डोर्याउने। यदि तपाईँ केही गलत गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो गर्नबाट रोक्ने। किनकि यदि तपाईँ त्यो गलत गर्नुभयो, गलत बाटोमा जानुभयो भने तपाईँको जिन्दगी सधैँ गलत हुने गर्दछ, सधैँ दुःख अनि तनाव हुने गर्दछ, सधैँ टेन्सन अनि वेदनामा पर्ने गर्दछ। त्यसैले तपाईँ सही बाटोमा लाग्नु या नलाग्नु धेरै हात तपाईँको मित्रतामा पनि अथवा तपाईँको साथीमा, तपाईँको मित्रमा पनि हुने गर्दछ। त्यसैले सङ्गत त्यसैको गर्नुहोस् जसले तपाईँलाई सही बाटोमा लाने गर्दछ। मित्रता त्यसैलाई छान्नुहोस् जसले तपाईँलाई हरेक मोडमा चेतावनी दिने गर्दछ। धन्यवाद साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। साथै यस्तै ज्ञानमूलक अनि जीवन उपयोगी भिडियोको लागि मलाई युट्युबमा गएर रामप्रसाद वाइटी नेपाल सर्च गरेर मेरा यस्तै अरू जीवन उपयोगी भिडियोहरू देख्न सक्नुहुनेछ। साथै मेरो यो च्यानल सब्सक्राइब गरी मलाई यस्तै अरू भिडियोहरू अपलोड गर्ने हौसला प्रदान गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। तपाईँको दिन सधैँ सुखमय बितोस्।